स्वागत छ तिमीहरूलाई नेपाली तेस्रो भाषाको कक्षामा। आज हामी पाठ 14 अचम्मको लौरो, यो एउटा नयाँ पाठ छ। यस पाठलाई हामी पढ्न गइरहेका छौँ। हामी कथालाई पठन गर्दै म तिमीहरूलाई यस पाठमा के भनिरहेको छ त्यो कुरो बताउनेछु है। यो हो पाठ 14 अचम्मको लौरो। अचम्म शब्दको अर्थ चाहिँ हो तिम्रो स्ट्रेन्ज खालके है, एकदम स्ट्रेन्जलाई चाहिँ हामी अचम्म भन्छौँ। र लौरो भनेको चाहिँ लट्ठी, डन्ठा है। कथा यस प्रकारको रहेको छ। उहिले एउटा गाउँमा दिलबहादुर आनन्दसँग बसेको थियो। डाँडामा उसको थोरै बारी थियो। त्यही बारीमा मकै, कोदो आदि लगाउँथ्यो र जसोतसो आफ्नो जीविका चलाउँथ्यो। ऊ उज्यालो भएपछि बारीमा जान्थ्यो र अँध्यारो भएपछि घर फर्कन्थ्यो। र यहाँ कथामा चाहिँ एकजना मान्छेको यहाँ बारेमा बताइएको छ र उसको नाम चाहिँ हो दिलबहादुर है। दिलबहादुर चाहिँ एउटा गाउँमा बस्ने गर्थ्यो अरे र एउटा डाँडामा चाहिँ उसको अलिकति बारी थियो अरे है, बारी अलिकति खेत थिएछ र त्यही बारीमा चाहिँ उसले मकै, कोदोहरू उसले रोप्ने गर्थ्यो अरे। र अलिअलि अब उसले त्यहाँ मकै कोदोहरू अलिअलि रोपेकोले उसलाई अब उसको लाइफ चलिरहेको थियो अरे है। त्यो मकै अब फल्थ्यो, कोदो फल्थ्यो, त्यहाँबाट उसले उसलाई खानुहरू पुग्थेछ, उसको जीविका चलाइरहेको उसले थियो अरे है। ऊ उज्यालो हुने बित्तिकै आफ्नो बारीमा जान्थ्यो अरे र अँध्यारो भएपछि खालि घर फर्कन्थ्यो अरे है। भनेपछि ऊ दिनभरि त्यहाँ बारीमा काम गरिरहन्थेछ। एक दिन दिलबहादुर मकै छर्न आफ्नो बारीतिर लाग्यो। उसले खाजाका निम्ति रोटीको पोका बोकेको थियो। र भन्दैछ कि अब यसरी नै उसको दिनहरू बितिरहेको थियो है। अब सधैँ नै बिहानै उज्यालो हुने बित्तिकै बारीमा काम गर्न जान्थ्यो र बेलुका अँध्यारो भएपछि खालि ऊ घर फर्कने गर्थ्यो है। र त्यसै गरी एक दिन ऊ आफ्नो सधैँकै अब रुटिन वर्कको बिहानै आफ्नो बारीतिर मकै छर्नु लागि गएछ है, मकै रोप्नु गएछ र खाजाको लागि चाहिँ उसले रोटी बोकेछ है। किनभने अब ऊ दिनभरि बारीमा काम गरिरहने गर्थ्यो, त्यसैले गर्दा रोटीको एउटा पोका बोकेछ है खाजाको रूपमा। ऊ खाजा खानु पर्यो भनी दिउँसो एउटा रुखको छायामा बस्यो। भन्दैछ कि अब खाजा खानु लागि चाहिँ ऊ रुखको फेदमा बसेछ अरे है। उसले आफूले ल्याएको रोटीको पोका फुकायो र सानो थैलीमा अब के गरेछ उसले रोटीको पोका खोलेछ है र थैलीमा, साना थैलीमा रहेको एक ढिको नुन र एक ढिकी खोर्सानी पनि झिक्यो। भन्दैछ कि अब खाजा खाँदाखेरि चाहिँ उसले के गरेछ, पहिला उसले आफ्नो रोटीको पोका निकाल्यो अरे है। त्यो रोटीको पोका खोलेछ, त्यसपछि चाहिँ एक ढिकी भनेको चाहिँ अब एक डल्ला भनेको है, एक डल्ला नुन र एक डल्ला खोर्सानी, अब एक डल्ला होइन, अब एउटा सर्टन अमाउन्ट है, एक पोका भनेको जस्तै एक पोका खोर्सानी पनि झिकेछ है। एउटा रोटीलाई 7 टुक्रा पार्यो भन्दैछ। अब एउटै रोटीलाई चाहिँ उसले सानो सानो पिसेस बनाएछ 7वटा है। रोटीका टुक्राहरू गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तिन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातवटै खाउँ। अब उसले 7वटा टुक्रा पारेर चाहिँ एउटा खाउँ कि दुईवटा खाउँ कि तिनवटा खाउँ कि है, चारवटा पो खाउँ कि पाँचवटा, छवटा, सात कि सातैवटा खाउँ भनेर उसले भन्नु थाल्यो अरे। संयोगले ऊ बसेको रुखमुनि ठुलो ओढार रहेछ। त्यहाँ राक्षसका 7जना नानीहरू बस्दा रहेछन्। अब जुन रुखको अब छायाको मुनि बसेको थियो, त्यही रुखको मुनि चाहिँ एउटा ठुलो ओढार, एउटा ठुलो केभ रहेको थियो अरे है। र त्यो केभमा चाहिँ राक्षस बस्थेछ र राक्षसको चाहिँ अब 7वटा नानीहरू थियो अरे है। अब यो चाहिँ अचम्मको, अब यो चाहिँ संयोगले भएको है, बाई अब डिफल्ट है। यो उसले त्यो एक खाउँ दुई खाउँ भनेर त उसले त रोटीको टुक्रालाई भनेको हो नि त, तर सातवटा उसले टुक्रा पारेको थियो। त्यही रुखको छायाको मुनि चाहिँ ओढारमा राक्षसको पनि सातैवटा नानी हुनु चाहिँ अब त्यो एउटा बाई डिफल्ट भएको है। दिलबहादुरले सातवटै खाउँ भनेको कुरा भनेको सुनेर राक्षस डरायो र भन्न थाल्यो, "नखा मनुखे, नखा, मेरा बालकहरू नखा, तँलाई खिर पकाउने ताउली दिउँला।" अनि उसले खिर पकाउने ताउली दियो। अब के भएछ, दिलबहादुरले चाहिँ अब सातैवटा खाउँ भन्नेको कुरा खालि राक्षसले सुनेछ र उसलाई पुरा डर लागेछ, मेरो नानीहरू खान्छ भनेर है। र भने कि नखा मनुखे भन्दैछ, मनुखे भनेको मान्छे है। नखा, मेरो नानीहरूलाई चाहिँ नखा, म तँलाई बरु खिर पकाउने भाँडा दिउँला भनेर उसले खिर पकाउने भाँडा दिइहाल्यो है। खिर पकाउने तौली लिएर दिलबहादुर आफ्नो घर फर्क्यो। उसकी फुपू घरमा आएकी रहेछन्। फुपू चाहिँ छुच्ची र लोभी स्वभावकी थिइन्। यसो गतिलो सामान देख्यो कि माइतबाट लुकाएर आफ्ना घरतिर पुर्याउँथिन्। अब के भएछ, दिलबहादुरले चाहिँ त्यो तौली बोकेर आफ्नो घर गएछ है। त्यही दिन चाहिँ अब उसको घरमा फुपू आएको थियो अरे। फुपू भनेको अब बाउको दिदीबहिनीलाई हामी फुपू भन्छौँ है। हाम्रो बाबाहरूको दिदीबहिनीलाई हामी फुपू भन्छौँ। र घरमा चाहिँ दिदी आएको थिएछ र फुपूले चाहिँ के गर्दैछ भन्दाखेरि आफ्नो माइत घरमा आएको बेलामा कुनै पनि अब एउटा राम्रो ठुलो कुरा देख्यो भने चाहिँ उसले यसो लुकाएर आफ्नो घरमा लगिहाल्ने उनको व्यवहार थिएछ है। र आज चाहिँ हामी यति नै पढ्दैछौँ नानीहरू। रहेको भाग चाहिँ हामी अर्को कक्षामा हेर्नेछौँ। अब फुपूले के गर्ने रहेछ र दिलबहादुर त्यसपछि के गर्नेछ है, र यो कथालाई किन अचम्मको लौरो भनेर टाइटल दिएको हो, शीर्षक दिएको हो, यो